खान नदिएको भन्दै किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका विस्थापित परिवारले प्रदर्शन गरेका छन्। सोमबार बिहानैबाट खान नपाएपछि आक्रोशित बनेका उनीहरूले सेन्टरको गेटमा थाल ठटाएर विरोध गरेका हुन्। उनीहरूले एक हप्ताको समय दिएर सरकारले समाधान नगरे पुरानै ठाउँमा फर्कने चेतावनी दिएका छन्। नगरपालिका र सम्बन्धित मन्त्रालय बीच समन्वय नहुँदा आफूहरू भोकै बसेको विस्थापितहरूको गुनासो रहेको छ। यसबारे बुझ्न खोज्दा कर्मचारीहरूले आफूहरूलाई केही थाहा नभएको भन्दै पन्छिने काम गरेको सुकुम्बासीहरूको गुनासो रहेको छ। यता काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख विष्णु प्रसाद जोशीले भने क्याटरिङ सेवा परिवर्तन हुन लागेकाले खाना खुवाउन ढिलाइ भएको दावी गरेका छन्। सोमबारबाट क्याटरिङ व्यवस्थापन परिवर्तन हुन लागेको उनको भनाइरहेको छ। बालबच्चा यति बेलासम्म भोक भोकै परेपछि होल्डिङ सेन्टरका सुकुम्बासीहरू आक्रोशित सुनिएका हुन्। हाम्रो बास उठाएर यहाँ ल्याएर राख्यो, 15 दिनमै व्यवस्थापन हुन्छ भनेर अहिलेसम्म केही टुङ्गो रहेको छैन। सरकारले चाहिँ जिम्मा लिनु पर्दैन आफ्नो नागरिकको, उनीहरूको प्रश्न रहेको छ। गत वैशाख 12 गते विभिन्न सुकुम्बासी बस्तीबाट विस्थापित भएका बासिन्दाहरू महिनौदेखि किर्तिपुर स्थित।